न्युरो इन्टरभेन्सन भनेको चाहिँ अहिले यो नयाँ आधुनिक पद्धति हो, जसमा चाहिँ तपाईँको दिमागमा भएको रगत लिएर जाने नसामा हुने समस्याहरू, जस्तै रगत लिएर जाने नसामा नसा फुलेर फुट्नु होइन, त्यसलाई चाहिँ त्यो फुटेपछि हामी ब्रेन हेमरेज भन्छौँ। दिमागको रगत लिएर जाने नसा बन्द हुनु, त्यसलाई चाहिँ हामी स्ट्रोक अथवा मस्तिष्कघात अथवा पक्षघात भन्छौँ होइन। या त दिमागको नसामा गुच्छा पर्नु, त्यसलाई चाहिँ भास्कुलर मालफर्मेसन भन्छौँ। यस्ता समस्याहरूको पहिचान गर्ने र उपचार गर्ने तपाईँको मिनिमल इन्भेजिभ टेक्निकबाट भनेपछि टाउको नखोलिकन खुट्टाको नसाबाट चाहिँ एउटा सानो तार लिएर गएर चाहिँ दिमागमा जहाँ समस्या छ त्यहाँसम्म लिएर गएर यो प्रविधि मार्फत चाहिँ यो रोगहरूको उपचार गर्न सकिन्छ।
यो प्रविधिबाट चाहिँ उपचार गर्ने एउटा प्रविधि भयो यो चाहिँ।
एक्ज्याक्टली,
हजुर। यो प्रविधिबाट चाहिँ स्ट्रोकलाई चाहिँ उपचार गर्ने हो डाक्टर साहब, विशेष गरेर चाहिँ खासमा चाहिँ अब स्ट्रोक उपचार गर्ने हो, तर स्ट्रोक भनेको चाहिँ के हो नि डाक्टर साहब?
डेफिनेटली हो। स्ट्रोक भनेको अब दुई किसिमको हुन्छ स्ट्रोक, एउटा चाहिँ इस्केमिक स्ट्रोक हुन्छ, अर्को चाहिँ हेमोरेजिक स्ट्रोक हुन्छ। म पहिला इस्केमिक स्ट्रोकको बारेमा कुरा गर्छु। दिमागमा हाम्रो शरीरमा के हुन्छ भन्दाखेरि सबै कुरा कन्ट्रोल गर्ने केन्द्र भनेको दिमागमा हुन्छ होइन। अब जस्तै हामीले टिभी हेर्छौँ, टेलिभिजन हेर्छौँ, टेलिभिजन रिमोटबाट चल्छ भनेपछि रिमोट भनेको रिमोटले टेलिभिजनलाई कन्ट्रोल गर्छ हो। त्यस्तै गरिकन हाम्रो दिमागमा चाहिँ सबै कुराको कन्ट्रोल गर्ने केन्द्र हुन्छ। मैले तपाईँसँग बोलेको कुरा तपाईँले बुझ्ने, मैले हात चलाउने, खुट्टा चलाउने, यो सबैको केन्द्र चाहिँ दिमागमा हुन्छ होइन। अनि हामी सुतेको बेला पनि हाम्रो मुटुको धड्कन चलिरहेको हुन्छ, हामी सास फेरिरहेको हुन्छौँ, यो सबै दिमागमा यो केन्द्रहरू जीवित भएर, यो केन्द्रहरूलाई जीवित बनाएर राख्नको लागि चाहिँ रगतको नसाबाट चाहिँ रगत सबै ठाउँमा पुग्नुपर्छ क्या। जस्तै एउटा उदाहरणको लागि चाहिँ एउटा गार्डनमा हामीले फुल रोपेको छौँ भने नियमित रूपमा पानी दिएनौँ भने के हुन्छ, त्यो ओइलाएर जान्छ, मर्छ। हो त्यस्तै गरिकन दिमागमा चाहिँ विभिन्न केन्द्रहरू हुन्छन् होइन।
हजुर।
सोच्न सक्ने केन्द्र, हात चलाउने केन्द्र, खुट्टा चलाउने केन्द्र, बोल्ने केन्द्र, मुटुको धड्कन, सास फेर्ने, यो सबै कन्ट्रोल गर्ने केन्द्र। यो केन्द्रहरूलाई जीवित बनाएर राख्नको लागि चाहिँ रगत सञ्चार भएर सबै केन्द्रमा रगत पुग्न आवश्यक छ। यो रगत चाहिँ तपाईँको मुटुबाट एउटा रगतको नसा हुन्छ, त्यो रगतको नसाले लिएर जान्छ, लिएर गएर सबै ठाउँमा पुग्छ। अब त्यो रगतको नसामा अवरोध आयो, रगतको नसा बन्द भयो, अचानक रूपमा बन्द भयो भने के हुन्छ भन्दाखेरि जस्तै दायाँपट्टिको दिमागमा लिएर जाने रगतको नसा बन्द भयो भने एक्कासी तपाईँको के हुन्छ भन्दाखेरि हात खुट्टा चल्दैन, प्यारालाइसिस हुन्छन्, बोल्न सक्दैनन्, आँखा धमिलो देख्ने होइन, मुख बाङ्गो हुने, यो विभिन्न समस्याहरू आउँछन्।
हजुर। ए
यो भनेको चाहिँ स्ट्रोक हो।
स्ट्रोक,
स्ट्रोक भनेको चाहिँ रगतको नसा चाहिँ तपाईँको ब्लक भएर रक्त सञ्चार चाहिँ कट अफ हुनु, दिमागमा रगत नपुग्नु, यो कन्डिसनलाई चाहिँ हामी भन्छौँ स्ट्रोक, इस्केमिक स्ट्रोक।
स्ट्रोक भन्छ। सामान्य भाषामा बुझ्दाखेरि चाहिँ यसलाई प्यारालाइज भनेर बुझ्दा हुन्छ डाक्टर साहब?
प्यारालाइसिस भनेर बुझे पनि भयो, मस्तिष्कघात भनेर बुझे पनि भयो, अथवा पक्षघात भनेर बुझे पनि भयो है।
प्यारालाइसिस। यो स्ट्रोक चाहिँ के के कारणले हुन्छ, किन हुन्छ त यो? एउटा त भन्नुभयो, तर अरू पनि कारणहरू होला नि।
स्ट्रोकको हजुर, अब स्ट्रोकमा चाहिँ हजुरले अब सामान्य भाषामा बुझ्दाखेरि चाहिँ स्ट्रोक भनेको रगतको नसा चाहिँ बन्द भएर हुन्छ, रगतको नसा बन्द भएर रगत नपुगेर। अब रगतको नसा किन बन्द हुन्छ त, के कारणले गर्दा रगतको नसा बन्द हुन्छ त होइन? यसमा चाहिँ सबभन्दा पहिला चाहिँ यसमा चाहिँ दुई किसिमको कुराहरू आउँछ। एउटा चाहिँ नन मोडिफाएबल, अर्को मोडिफाएबल। नन मोडिफाएबल भनेको चाहिँ हामीले जुन कुरा मोडिफाई गर्न सक्दैनौँ, जस्तै सबैभन्दा धेरै उमेर, बढ्दो उमेरको मान्छेलाई यो धेरै रोग लाग्ने सम्भावना हुन्छ, 40 वर्षभन्दा माथिलाई लाग्ने सम्भावना छ।
हजुर।
अर्को चाहिँ डायबिटिज, चिनी रोग लागेको बिरामीलाई चाहिँ के हुन्छ भन्दाखेरि नियमित रूपमा औषधि सेवन गर्नु भएन भने त्यो तपाईँको जुन शरीरमा रगतमा भएको सुगर कन्टेन्टहरूले गर्दाखेरि चाहिँ दिमागको नसाहरूमा गएर जम्ने होइन, दिमागको नसा बन्द हुने यस्तो समस्याहरू आउँछ।
हजुर।
अर्को चाहिँ प्रेसरको रोगी छ, हामीलाई प्रेसर जाँच गरेको छैनौँ, सुगर जाँच गरेको छैन, हामीलाई थाहै छैन, हामीले प्रेसरको रोगी सुगरको रोगी हुँदाहुँदै पनि नियमित रूपमा औषधि खाएको छैनौँ भने चाहिँ के हुन्छ भने त्यो प्रेसरले के गर्छ, दिमागको नसालाई चाहिँ, दिमागको नसामा पनि त्यो प्रेसर ट्रान्समिट हुन्छ। त्यो ट्रान्समिट भएपछि त्यो दिमागको नसा खुम्चिँदै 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 गएर बन्द हुन्छ।
हजुर।
आजको भोलिभन्दा पनि लामो समय लाग्छ, तर नियमित रूपमा त्यही भएर औषधि सेवन गर्नु पऱ्यो होइन। त्यस्तै गरिकन तपाईँको अब जुन चाहिँ हामीले चेन्ज गर्न सक्छौँ त्यो भनेको चाहिँ अब मोटोपन होइन, कोलेस्ट्रोल धेरै भएको, मोटोपन भएको मानिसहरूमा चाहिँ यो रोग धेरै लाग्न सक्छ। त्यही भएर नियमित रूपमा चाहिँ तपाईँको एक्सर्साइज गर्ने, व्यायाम गर्ने मान्छेहरूमा यो रोग कम लाग्छ होइन।
हजुर, हजुर।
स्मोकिङ, अल्कोहल इन्टेक होइन, चुरोट रक्सी खाने मान्छेहरूमा यो धेरै हुन्छ। त्यस्तै गरिकन अर्को भनेको चाहिँ तपाईँको मुटुको समस्या भएको, मुटुले के गर्छ भने हाम्रो रगतको ट्याङ्की भनेको मुटु हो होइन, मुटुले चाहिँ रगत फ्यालेर विभिन्न ठाउँमा पुर्याउने काम गर्छ।
हो।
त्यो मुटुले रगत राम्रोसँग फ्याल्न सकेन भने मुटुमा रगत जमेर ढिक्का बन्छ र त्यो ढिक्का नबनोस् भनेर मुटु रोगीहरूलाई एक किसिमको रगत पगाल्ने औषधि दिएको हुन्छ। त्यो औषधि नियमित रूपमा सेवन गर्नु भएन मुटु रोगीले भने त्यो ढिक्का चाहिँ उछिटिएर गएर दिमागमा अन्य शरीरको अङ्गमा चाहिँ तपाईँको नसाहरूमा गएर बन्द गरिदिन्छ नसालाई।
हजुर हजुर।
हो, यिनै कारणहरूले गर्दाखेरि चाहिँ तपाईँको दिमागमा रगत लिएर जाने रगतको नसा चाहिँ बन्द भएर प्यारालाइसिस, मस्तिष्कघात, पक्षघात, स्ट्रोक हुने गर्छ।
यो मोडिफाइबलभित्र पर्यो डाक्टर साहब, नन मोडिफाइबल र मोडिफाइबल भन्नुहुँदैन।
हजुर, मोडिफाएबल भनेको चाहिँ हामीले त्यसलाई मोडिफाई गर्न सक्छौँ। जस्तै तपाईँले उमेरलाई मोडिफाई गर्न सक्नुहुन्न, तपाईँले डायबिटिज, तपाईँको हाइपरटेन्सन, तपाईँले फ्यामिली हिस्ट्री, यो सबलाई मोडिफाई गर्न, तर मोडिफाई गर्न सक्ने नियमित रूपमा चाहिँ तपाईँले एक्सर्साइज गर्नुभयो, आफ्नो शरीरमा मोटोपन बोसोहरूलाई चाहिँ तपाईँले कम गर्नुभयो, चुरोट खाने मान्छेले चुरोट खानु कम गर्नुभयो, रक्सी खान छोड्नुभयो, चिल्लो कुराहरू होइन, फुड हेबिटलाई चेन्ज गर्नुभयो, यो सबै कुरा त मोडिफाई गर्न सकिन्छ नि। यो कुराहरू हामीले चाहिँ एउटा ब्यालेन्स डाइट अपनायौँ, सबै कुरा आफ्नो हेल्थ चाहिँ राम्रोसँग ख्याल गऱ्यौँ भने यो रोग लाग्नबाट हामी बच्न सक्छौँ।
भनेपछि दैनिक बानी व्यवहारमा सुधार गर्नु पर्यो।
एक्ज्याक्टली हो।
हजुर हजुर। यो स्ट्रोक भएको चाहिँ मान्छेले कसरी थाहा पाउने?
स्ट्रोक भएको थाहा पाउनको लागि चाहिँ एउटा सजिलो एक्रोनिम भन्ने छ, बी फास्ट, BEFAST है। यो चाहिँ एक्कासी हुने रोग हो। जस्तै तपाईँको बिस्तारो मलाई भयो, मलाई चाहिँ 2 महिनादेखि भइरहेछ भनेर होइन, एक्कासी रूपमा बी भनेको ब्यालेन्स, एक्कासी रूपमा हिँड्दा हिँड्दै ब्यालेन्समा गडबडी भयो, राम्रोसँग शरीरलाई ब्यालेन्स गर्न सकेन, यो भने तुरुन्त अस्पताल जानु पऱ्यो, स्ट्रोक भएको हो कि भन्ने शङ्का गरेर।
हजुर।
ई भनेको आई, आँखा, एउटा या दुईवटा आँखाले चाहिँ एक्कासी रूपमा धमिलो देख्नु, यो पनि एउटा चाहिँ स्ट्रोकको लक्षण हो।
हजुर।
एफ भनेको फेस, मुख, एक्कासी तपाईँको बोल्दा बोल्दै मुख चाहिँ बाङ्गो हुनु, त्यो पनि एउटा चाहिँ स्ट्रोकको लक्षण हो।
ए हजुर।
ए भनेको आर्म, हात या खुट्टा, एक्कासी रूपमा हात खुट्टामा कमजोरी आउनु, कसै कसैले बिहान यसो चियाको कप उठाउँदाखेरि झऱ्यो, लेख्दा लेख्दै लेख्न सकेन, हात चाहिँ यसरी सिधा गर्दाखेरि हातलाई सिधा गर्न सकेन, यो चाहिँ तपाईँको एउटा लक्षण हो, आर्म विकनेस भन्छौँ। एस भनेको स्पिच, बोल्दा बोल्दै बोलीमा लरबराट भयो एक्कासी रूपमा, यो भनेको पनि स्ट्रोकको एउटा लक्षण हो।
हजुर।
BEFAS। T भनेको टाइम, समय।
हजुर।
किन तपाईँले हामीले यो एक्रोनिममा चाहिँ यो समयको कुरा गर्छौँ होइन, सबै डाक्टर साहबहरूले चाहिँ यो समयको कुरा किन गर्नुहुन्छ भने तपाईँको यो समय एकदमै महत्त्वपूर्ण कुरा हो। यो यसमा गोल्डन आवर्स भन्ने हुन्छ। यस्तो लक्षण भएको बिरामीको चाहिँ दिमागको नसा बन्द भएको हुनसक्छ र त्यो दिमागको नसा बन्द भएको दिमागको नसालाई समयमै 24 घन्टाभित्र, समय भनेको 24 घन्टाभित्र, 24 घन्टाभित्र अस्पताल आएर चाहिँ त्यो बन्द भएको नसालाई खोल्न सक्यो भने पहिला जस्तै फेरि बोल्न सक्ने, पहिला जस्तै फेरि हिँड्न सक्ने, पहिला जस्तै हात चलाउन सक्ने बनाउन सकिन्छ। त्यही भएर समय भनेको यो एकदमै महत्त्वपूर्ण कुरा हो। यो चाहिँ यो एक्रोनिममा त्यही भएर समयको कुरा गरिएको हो।
यो जुन स्ट्रोक छ नि, यो चाहिँ कुन उमेर समूहको व्यक्तिलाई या मानिसलाई चाहिँ बढी जोखिम हुन्छ या देखिन सक्न सम्भावना रहन्छ डाक्टर साहब?
अहिलेको तपाईँको एजमा हेर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ के भनिन्थ्यो भने बढ्दो उमेरलाई हुने रोग हो भनिन्थ्यो, किनभने बढ्दो उमेरमा डायबिटिज, हाइपरटेन्सन विभिन्न कुराहरू बढ्दो उमेरमा भएको कारणले गर्दाखेरि बढ्दो उमेरमा हुने रोग भनिन्छ। तर अहिले पछिल्लो समयमा आएर चाहिँ यो चाहिँ स्ट्रोक इन यङ पनि भनिन्छ होइन। मैले चाहिँ उपचार गर्दाखेरि मैले 20 वर्षकोलाई पनि उपचार गरेको छु, मैले 92 वर्षकोलाई पनि उपचार गरेको छु।
हजुर।
20-21 वर्ष, 30-35 वर्षलाई पनि हुन थालेछ। किन भन्दाखेरि तपाईँको अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको तनाव। अहिलेको यो समयमा के छ भने स्ट्रेस धेरै लिइन्छ होइन। कम उमेरको मानिसहरूले पनि कस्तो छ भने समयमा सुताई, स्लिप हेबिटहरू, जस्तै हामी 7 देखि 9 घन्टा सुत्नुपर्छ भन्छौँ, तनाव लिन्छौँ, स्ट्रेस लिन्छौँ होइन, यो सबै कुराहरूले पनि स्ट्रोक गराउँछ।
हो, हो।
त्यही भएर अहिले चाहिँ पहिला पहिला तपाईँको 40 वर्षभन्दा बेसीलाई हुन्थ्यो भने अहिले बिस्तारो बिस्तारो गरेर यो चाहिँ इन्क्रिजिङ ट्रेन्डमा छ, कम उमेरको लागि पनि देखिँदै देखिँदै आइरहेको छ स्ट्रोक चाहिँ।
पछिल्लो समय चाहिँ नेपालको अवस्था चाहिँ के छ नि स्ट्रोकको उसमा चाहिँ हेर्दाखेरि?
नेपालको अवस्थामा पनि तपाईँको के छ भन्दाखेरि अभियसली नेपालको डेटा हेर्ने हो भने पनि धेरै बिरामीहरू 40 वर्षभन्दा माथिकोलाई नै हुन्थ्यो। तर पहिला पहिला 40 वर्षभन्दा कम मानिसहरूलाई 100 जनामा तपाईँको एउटा उदाहरणको लागि चाहिँ तपाईँको 2 जना 3 जनामा मात्र हुन्थ्यो भने अहिले 100 जनामा 15 जना 20 जना आइराख्नु भएको छ अस्पतालमा र हामीले चाहिँ कम उमेरको मानिस पनि भेटिरहेको छौँ।
100 जनामा 15 जनाको हाराहारीमा हस्पिटल आउनुहुन्छ उपचारको लागि।
हजुर।
अब स्ट्रोक भनौँ न बढ्दै गएको अनि उमेर अवधि पनि घट्दै घट्दै गएको, कम उमेरकोमा पनि देखिएको छ भन्नुभयो डाक्टर साहबले। यसको उपचार विधिहरू चाहिँ के के छ, प्रविधिहरू चाहिँ नेपालमा?
हजुर, अब यो चाहिँ कस्तो भने संसारभरि नै तपाईँको 2015 पछि चाहिँ यसको उपचारमा चाहिँ विश्वले नै एउटा नयाँ फड्को मारेको हो। 2015 भन्दा अगाडि चाहिँ दबाई दिइन्थ्यो, एउटा चाहिँ रगतको नसामा बन्द भएको जुन क्लट भन्छौँ हामी, त्यो ढिक्कालाई पगाल्ने दबाई दिइन्थ्यो। तर विभिन्न अध्ययनहरूबाट चाहिँ त्यो मोटो नसा बन्द भएकोमा त्यो दबाईले त्यति राम्रोसँग काम गरेको देखिएन। त्यसपछि 2015 पछि चाहिँ नयाँ नयाँ आविष्कारहरू आएर चाहिँ तपाईँको गाइडलाइन्सै चेन्ज भयो होइन। एएचए एएसएले चाहिँ गाइडलाइन्स चेन्ज गरेर अहिले चाहिँ मोटो नसा बन्द हुँदाखेरि चाहिँ गर्नै पर्ने भनेको मेकानिकल थ्रम्बेक्टोमी भनेको तारबाट गएर जसरी हामी मुटुको एन्जियोप्लास्टी गर्छौँ, नसा बन्द हुँदाखेरि स्टेन्ट हाल्छौँ अथवा त्यहाँ जमेको कुराहरू निकालिदिन्छौँ, त्यस्तै गरी दिमागको पनि रगतको नसा बन्द हुँदाखेरि चाहिँ तारबाट गएर चाहिँ तपाईँको त्यो बन्द भएको नसामा चाहिँ त्यो नसालाई चाहिँ खोल्ने गरिन्छ तपाईँको एउटा स्टेन्टको मद्दतले अथवा क्याथेटरको मद्दतले। त्यसलाई चाहिँ हामी भन्छौँ मेकानिकल थ्रम्बेक्टोमी। अहिले चाहिँ यो चाहिँ 2015 पछि चाहिँ यो उपचार विधिको चाहिँ तपाईँको आउटकम एकदमै राम्रो देखिएको छ र अहिले चाहिँ हामीले नेपालमा पनि लगभग 2019 पछि चाहिँ यो प्रविधि भित्रिसकेको छ र विभिन्न अस्पतालमा चाहिँ तपाईँको यो प्रविधि, यो सेवा सुविधाहरू चाहिँ प्रदान भइरहेको छ।
यो एउटा उपचार प्रविधिमा अघि यो न्युरो इन्भेन्सन भन्नुभएको थियो नि, त्यो पनि यसमा पर्छ डाक्टर साहब? उपचार
न्युरो इन्टरभेन्सन भनेको यही उपचार गर्ने पद्धतिलाई भन्छ। जस्तै स्ट्रोकको लागि यो उपचार गर्ने पद्धति, मेकानिकल थ्रम्बेक्टोमी, यो सबै कलेक्टिभली तपाईँको न्युरो इन्टरभेन्सन हो।
अब यो भनौँ न खर्च चाहिँ कति लाग्छ नि उपचार गराउँदाखेरि स्ट्रोकको चाहिँ?
स्ट्रोकको उपचार गराउँदाखेरि जस्तै अब म चाहिँ अब यो स्ट्रोकको तपाईँको उपचार भन्दा अगाडि अलिकति एउटा चाहिँ जेनरल अवेरनेसको लागि चाहिँ दिमागको नसा बन्द भइसकेपछि तपाईँको यो जुन अघि मैले भने बी फास्ट होइन, एक्कासी रूपमा चाहिँ तपाईँको प्यारालाइसिस हुने, आँखा धमिलो देख्ने होइन, बोलीमा लरबरेर आउने, मुख बाङ्गो हुने, यो हुने बित्तिकै तुरुन्तभन्दा तुरुन्त चाहिँ तपाईँको स्ट्रोक रेडी अस्पतालमा जानुपर्छ बिरामीले। स्ट्रोक रेडी अस्पताल भनेको 24 घन्टा जहाँ चाहिँ सिटी स्क्यान अथवा एमआरआईको सुविधा छ, 24 घन्टा तपाईँको न्युरोलोजिस्ट, न्युरोसर्जन डाक्टर र हामी जस्तो न्युरो इन्टरभेन्सनिस्ट डाक्टर र इमर्जेन्सी सेवा सुविधा यो भएको अस्पतालमा जानुभयो भने चाहिँ उहाँलाई चाहिँ हामीले के गर्न सक्छौँ भने तपाईँको तुरुन्त उहाँको चाहिँ एउटा चाहिँ न्युरो इमेजिङ भन्छौँ, स्क्यान गरेर चाहिँ कुन चाहिँ नसा बन्द भएको हो भनेर हेरेर तुरुन्तभन्दा तुरुन्त चाहिँ क्याथल्याबमा लिएर गएर चाहिँ तपाईँको तारबाट गर्ने यो प्रविधिबाट चाहिँ जुन नसा बन्द भएको छ त्यसलाई खोल्न सकिन्छ। अब यो खोल्नको लागि जति पनि तपाईँको हामीले चाहिँ क्याथल्याबमा सामग्रीहरू युज गर्छौँ भनेको तारहरू युज गर्छौँ, क्याथेटरहरू युज गर्छौँ, स्टेन्टहरू युज गर्छौँ, यो सबै बन्ने भनेको अमेरिका कि त युरोपमा बन्छ, बनेर नेपालमा भित्रिन्छ। त्यो कारणले गर्दाखेरि यसको खर्च चाहिँ तपाईँको झन्डै झन्डै लगभग लगभग मैले उपचार गर्दाखेरि 4 लाखदेखि 6 लाख भित्रमा चाहिँ उपचार गर्दै आइरहेको छु होइन। म चाहिँ ग्रान्डी इन्टरनेसनल अस्पतालमा कार्यरत छु। यो चाहिँ महँगो छ यसको उपचार भनौँ न। अब यो उपचार चाहिँ पक्कै पनि तपाईँको सरकारी अस्पतालमा चाहिँ हुन थाल्यो। सरकारी अस्पतालमा चाहिँ हामीले यही उपचार गऱ्यौँ भने डेफिनेटली यो मूल्य चाहिँ कम हुन्छ।
अहिले निजी अस्पतालहरूमा मात्र यो उपचार?
निजी अस्पतालमा छ र सरकारी अस्पतालमा जस्तै तपाईँको मेडिकल कलेजमा पनि अब सुरु हुन थालेको छ।
डाक्टर साहब, जस्तो कि यो स्ट्रोकको भनौँ न बिरामीहरू जुन हुन्छन् छिट्टै उपचार गर्नुपर्ने अवस्था हुन्छ, यो स्ट्रोकको उपचारलाई चाहिँ राम्रो अझ सेवा सुविधा सम्पन्न बनाउनको लागि हाम्रो नेपालमा चाहिँ के गर्नुपर्छ, यहाँको सुझाव के छ?
सबभन्दा पहिला त हेर्नुहोस्, अब यसमा चाहिँ यो एउटा चाहिँ धेरै रोगहरूमध्येमा यस्ता कम रोगहरू हुन्छन् जसलाई चाहिँ तपाईँको गोल्डेन आवर्सभित्र उपचार गर्नुपर्छ, समयको महत्त्वपूर्ण। जस्तै तपाईँलाई टाउको दुख्यो होइन, अब अरू अरू विभिन्न समस्या भयो भने समय ढिलो जाउँ, 2 दिन जाउँ, 3 दिनपछि जाउँ, 1 महिनापछि गरौँ भने पनि हुन्छ भने यस्ता कमै रोग हुन्छन् कि जसमा चाहिँ तपाईँको एकदमै इमर्जेन्सी भन्छौँ क्या हामी, भनेपछि गोल्डेन आवर्स 24 घन्टाभित्रमा उपचार गऱ्यो भने बिरामीलाई ठिक हुन्छ, 24 घन्टा मा उपचार गर्न सकिएन र त्यसपछि उपचार गरियो भने बिरामीलाई चाहिँ उपचारै गर्न नमिल्ने त्यस्तो खालको समस्या हो यो स्ट्रोक भनेको चाहिँ है। त्यो भएर सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तुरुन्तभन्दा तुरुन्त अस्पताल जानु पऱ्यो बिरामीले होइन। कतिपय बिरामी त तपाईँको मगामा 3 दिनपछि 4 दिनपछि आउँदाखेरि तपाईँको पहिला पहिला अझ गाउँमा त कस्तो हुन्छ नि, तपाईँको यो प्यारालाइसिस भयो भने के लागेको भन्ने, धामी झाँक्रीकोमा जाने, यता जाने उता जाने, यस्तो ट्रेन्डहरू पनि छ होइन। अनि एउटा सानो क्लिनिकमा जाने, त्यहाँनिर तपाईँको जाँचहरू गर्न थाल्ने, त्यो ढिला सुस्तीमा लाग्यो भने चाहिँ तपाईँको बिरामीलाई हामीले उपचार गर्न पनि सक्दैनौँ।
हाम्रोमा आइपुग्नुभयो 2 दिनपछि अथवा तपाईँको 24 घन्टा कटेर आउनुभयो भने हामी सायदै तपाईँको नसा बन्द हुँदा हुँदै पनि हामी उपचार गर्न सक्दैनौँ, होइन? त्यो आउन जरुरी छ एउटा नम्बर 1, होइन? नम्बर 2 चाहिँ कस्तो छ भन्दाखेरि अब अहिले पनि नेपालमा हामीले हेर्ने हो भने न्युरो इन्टरभेन्सनिस्टको सङ्ख्या एकदमै कम छ, होइन?
हजुर।
किनभने काठमाडौँको 30 मिलियन पपुलेसनको लागि जुन न्युरो इन्टरभेन्सनिस्ट एज सच डाक्टरहरू हुनुहुन्छ, एकदमै कम हुनुहुन्छ। अब बिस्तारै बिस्तारै नेपालमै तपाईँको चाहिँ तपाईँको न्युरो इन्टरभेन्सन सब्जेक्टको पढाइ भएर नेपालबाटै चाहिँ तपाईँको यस्ता डाक्टरहरू प्रदान गरिएर चाहिँ विभिन्न काठमाडौँ लगायत काठमाडौँ बाहिर पनि तपाईँ, किनभने अब 6 घन्टा, 12 घन्टा, 24 घन्टा टाइम बाउन्ड, अब कसैलाई स्ट्रोक भयो पश्चिममा, यहाँसम्म आइपुग्दा आइपुग्दै 24 घन्टा कट्न सक्छ, त्यहाँ नजिकको अस्पतालमा त हुनु पऱ्यो नि त।
हजुर। हो नि। हो, हो।
हो, त्यो भएको कारणले गर्दा त्यो हुन जरुरी देखाएको छु मैले, होइन? त्यो भयो भने बिस्तारो चाहिँ सबै तपाईँको हरेक अस्पतालमा हुनु पर्दैन, तर मेजर मेजर सिटीमा, मेजर मेजर ठाउँमा चाहिँ एकजना दुईजना डाक्टरहरू एभाइलेबल भयो भने, किनभने यो त एकदमै इमर्जेन्सी हो र यसमा फेरि एकदम महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि तपाईँको एकपल्ट प्यारालाइसिस भइसकेपछि अब त्यो प्यारालाइसिस भएको मान्छेलाई स्याहार सुसार गर्नको लागि जिन्दगीभर तपाईँको त्यो भनेको एकदमै नराम्रो हो नि त, होइन?
हो, हो। हो नि, हो, हो।
तपाईँको प्यारालाइसिस भएर बेड रिडन भएर जिन्दगीभर बाँच्नु भनेको त उसको अब यङ मान्छे हो भने कमाइ गर्ने नै फ्यामिलीमा ऊ मात्र हो भने कति गाह्रो पर्छ फ्यामिलीमा, होइन? त्यो भएर चाहिँ यो रोग र यो रोगको 100% निको गर्न सकिन्छ क्या यो उपचारबाट।
हजुर।
उहाँलाई पहिला जस्तै काम गर्न सक्ने र पहिला जस्तै सबै कुरा गर्ने बनाउन सकिन्छ, त्यति तपाईँको क्षमता छ यो उपचार विधिको। त्यो भएर चाहिँ यो खालको विधि को चाहिँ तपाईँको नेपालमा जस्तै गभर्मेन्ट अस्पतालमा चाहिँ यो विधिलाई ल्याउने, पैसा चाहिँ तपाईँको सरकारी रेटमा कम रेटमा चाहिँ तपाईँको उपचारहरू बढ्न थाल्यो र यस्ता डाक्टरहरू चाहिँ नेपालमै प्रोडक्सनहरू हुन थाल्यो र विभिन्न काठमाडौँ लगायत काठमाडौँ बाहिर चाहिँ तपाईँको डाक्टरहरू पनि धेरैभन्दा धेरै मात्रामा हुन थाल्नुभयो भने बिस्तारो मलाई लाग्छ त्यसपछि त बढ्दै जाने त हो नि, अवेरनेस बढ्दै जान्छ, मान्छेलाई थाहा हुँदै जान्छ, होइन?
ए हजुर। हो, हो, हो।
त्यो गर्दाखेरि डेफिनेटली राम्रो हुन्छ।
मेरो एउटा जिज्ञासा डाक्टर साहब, अन्तिममा भनौँ न, यो जस्तो एकपटक उसलाई स्ट्रोक भयो कुनै व्यक्तिलाई भनेपछि उपचार गरायो, निको पनि भयो भनेपछि फेरि दोहोरिने सम्भावना कतिको रहन्छ नि?
यस्तो हुन्छ, एकपल्ट स्ट्रोक भएको मानिसलाई अर्कोचोटि फेरि स्ट्रोक हुने चान्स नर्मल मान्छेभन्दा बढी हुन्छ। तर हामीले के गर्छौँ भन्दा एकपल्ट स्ट्रोक भइसकेपछि त हामीले उपचार गरिसकेपछि हामी डेफिनेटली हाम्रोमा आइसकेपछि त हामी औषधि दिन्छौँ नि त नियमित खानाको लागि, हो त्यो औषधिले चाहिँ फेरि स्ट्रोक हुन दिँदैन। कुरो बुझ्नुभयो नि? जस्तै एकजना मान्छे हुनुहुन्छ, उहाँ कुनै पनि औषधि सेवन गरिराख्नु भएको छैन भने उहाँलाई स्ट्रोक हुन पनि सक्छ, नहुन पनि सक्छ।
हजुर।
तर एकपल्ट स्ट्रोक भइसकेर हामीकहाँमा आइसकेपछि त हामी फलोअपमा राख्छौँ उहाँलाई, नियमित रूपमा हामीकहाँमा आइराख्नुहुन्छ फलोअपमा, हामी उहाँलाई चाहिँ उपचार चाहिँ दिइराख्छौँ, विभिन्न टेस्टहरू बेला बेलामा गरिराख्छौँ।
हजुर।
यो भयो भने फेरि स्ट्रोक हुँदैन चान्स हो।
भनेपछि आफ्नो केयर चाहिँ नियमित गरेपछि सम्भावना कम रहन्छ।
एकदमै एकदमै एकदमै।
हुन्छ डाक्टर साहब, टाइम दिनुभयो, thank you so much.
हस्, thank you, thank you so much. हस्।